हामीलाई त मान्छे नै गन्दैन नि, मान्छे नै गन्दैन। त्यो भएर हामी त आफै स्वयं आफै फाइटर बन्नुपर्छ। आफ्नै बुढाले हेप्छ, आफ्नै आमाले हेप्छ, आफ्नै बाउले हेप्छ, आफ्नै दाजुभाइले हेप्छ। अनि हामीले त यो समाजबाट त के expectation? No expectation, zero expectation राख्यो हामीलाई यो समाजले स्वीकारोस्, यो समाजले स्वीकार्छ होइन, यो घर परिवारले स्वीकार्छ भन्नु त मूर्ख हो। त्यही भएर हामी उनीहरूको लागि सुध्रिने होइन, आफ्नो लागि सुध्रिने हो। होइन, मैले अब उठ्नुपर्छ, अझै बाँकी छ, मैले गर्नुपर्छ भनेर चाहिँ आफूले आफूलाई एउटा करेज दिँदै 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 होइन, कहिले खोला नालामा जाने, कहिले डाँडातिर जाने होइन, कहिले मन्दिरमा जाने गरेर चाहिँ आफूलाई स्ट्रङ बनाएँ। केटी मान्छे चाहिँ किन सहनशीलता अलिकति सहन सक्ने क्षमता बेसी हुन्छ भन्दाखेरि चाहिँ केटी मान्छे रुने भएको भएर अरे कि। नमस्कार सम्पूर्णमा, मेरो नाम प्राची सुनवार, म चाहिँ पूर्व लागु पदार्थ प्रयोगकर्ता र अहिले हाल चाहिँ म साहारा महिला सुधार केन्द्रमा चाहिँ कार्यरत छु। विगत 8 वर्षदेखि चाहिँ यो साहारा महिला सुधार केन्द्रलाई चाहिँ सञ्चालन गर्दै आइरहेको छु र दुर्व्यसन लागु पदार्थमा फसेको दिदीबहिनीहरूको लागि चाहिँ उपचार गर्दै आइरहेको छु। 8 वर्ष भयो। अनि म चाहिँ दुर्व्यसन पूर्व लागु पदार्थकर्ता भएर मैले सुध्रेको चाहिँ म अहिले 14 वर्ष भए, नसारहित जीवन बिताइरहेको छु। विगत 8 वर्षदेखि अहिलेसम्म सुधारमा हेरेको त मैले लगभग 500 जना जतिलाई चाहिँ मैले ट्रिटमेन्ट दिइसकेँ। 500 जनाको ट्रिटमेन्टको अवधिमा चाहिँ सुध्रिने रेसियो हेर्ने हो भने चाहिँ त्यस्तो हाइली त छैन, तर 100मा जे होस् 30% चाहिँ सुध्रेको छ, 70% चाहिँ ब्याक टु युज नै छ होइन। 30% महिला दिदीबहिनीहरू चाहिँ यो उपचार लिएर गएको दिदीबहिनीहरू चाहिँ सुध्रिएर आफ्नो हुन्छ नि पारिवारिक जीवनहरू चाहिँ चलाइरहेको छ, कन्टिन्यू राम्रै भएको रेकर्डहरू छ अहिलेसम्म चाहिँ। 70% चाहिँ अब म्याक्सिमम् चाहिँ रिल्याप्स केस बेसी छ र दोहोऱ्याएर ट्रिटमेन्ट पाएको छैन। एउटा दुर्व्यसनीलाई सुध्रिनु चाहिँ आफैमा च्यालेन्जेस छ होइन। अनि एडिक्सनमा चाहिँ मान्छे एउटा भमरीमा परेको हुन्छ, त्यो चाहिँ उसलाई चाहिँ जीवनको बारेमा पनि थाहा हुँदैन, समाजको बारेमा पनि थाहा हुँदैन, आफ्नै बारेमा थाहा नभएपछि अरूको बारेमा त थाहा हुने कुरै भएन। अनि उपचारमा राख्दाखेरि चाहिँ तपाईँको 3 महिना 6 महिनाको उपचारले चाहिँ उसलाई पुग्दैन कि, उसले आफूलाई नै चिन्न पाएको हुँदैन। अनि त्यो 3 महिना 6 महिनाको उपचार चाहिँ म्याक्सिमम् रिल्याप्सै छ कि, अहिले नि खाइ नै रहेको छ कि उनीहरू, कति चाहिँ सफर गरिरहेको छ, कति चाहिँ बितियो होइन, अनि कति चाहिँ दोहोऱ्याएर नै आइरहेको छ कि। अनि यो 30% चाहिँ कसरी चाहिँ रिकभर भइरहेछ भन्दाखेरि तपाईँको लङ टर्म ट्रिटमेन्ट के, 1 वर्षको 1.5 वर्षको ट्रिटमेन्ट बस्ने मान्छेहरू चाहिँ समाजमा चाहिँ होइन एउटा प्रोडक्टिभ भएर निस्किएर घर परिवारमा समाजमा फेस गरेर सुध्रिएर अगाडि बढिरहेको चाहिँ छ। त्यो चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ 3 महिनाको 6 महिनाको उपचारले चाहिँ उनीहरूले नसा छोड्ने भन्दा पनि जिउने कसरी भन्ने कुरा सिकाइ हुँदैन कि। तपाईँको नसा छोडिसकेपछि चाहिँ मान्छेहरू बोल्न जान्दैन, लाटो हुन्छ कि होइन। अनि आँधो सर्प जस्तो कि, आँखा नभएको सर्प जस्तो यहाँ बस्यो 3 महिना 6 महिना बस्यो, घरमा गयो, अनि त्यस पछाडि कहाँ जाने र के गर्ने कसरी गर्ने भनेको मेलोमेसै हुन्न कि। अनि त्यो भएपछि चाहिँ उनीहरू डराउने टाइपको हुन्छ, अनि फेरि उनीहरूले बाटो नचिनेर पुनः सेवन गर्नु पुग्छ कि। अनि 1 वर्ष 2 वर्ष बसेकोहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ 6 महिना चाहिँ अन्डर ट्रिटमेन्ट क्लासमै बसिसकेपछि 6 महिना पछाडि चाहिँ उनीहरूले चाहिँ यो भित्रै बसेर चाहिँ एउटा सानो सानो जिम्मेवारीहरू उठाउन सिकेको हुन्छ होइन। अनि त्यो जिम्मेवारी सँगसँगै उनीहरूलाई चाहिँ हामीले उनीहरूको सेल्फ इस्टिमलाई चाहिँ बढाउने कामहरू गर्छौँ होइन। बाहिर समाजमा कसरी फेस गर्ने, जिम्मेवारी कसरी उठाउने, मान्छेसँग चाहिँ कसरी बोल्ने, नर्मल व्यक्तिहरूसँग हामीले कसरी बोल्नुपर्छ होइन। बजारमा चाहिँ आलु प्याजको भाउ चाहिँ कति पुग्यो होइन, हाम्रो देश चाहिँ अहिले कुन दिशामा गएको छ, म कुन दिशामा छु भन्ने कुराहरू चाहिँ बिस्तारै एउटा एउटा कुरा गरेर लानुपर्ने हुन्छ कि, सिकाउँदै लानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ सुधार चाहिँ एकदमै ढिलो गतिमा जान्छ कि।
अनि त्यही भएर यो 30% चाहिँ त्यसमा पर्छ क्या, जुन चाहिँ 1 वर्ष 2 वर्षको ट्रिटमेन्टमा बस्ने व्यक्तिहरू चाहिँ एकदमै राम्रो तरिकाले रिकभर भइरहेको छ। उनीहरू चाहिँ किप इन टचमा पनि छ होइन, देश विदेशमै छरिएरै बसेको छ। अब उनीहरू टाढा भए तापनि मेरो कम्युनिकेसनमा हुन्छ, कन्ट्याक्ट गरिरहेको हुन्छ, हामी मेसेज गर्छौँ, च्याटहरू गर्छौँ होइन, अनि सल्लाह सुझावहरू दिइरहेको हुन्छौँ। त्यही भएर उनीहरूलाई चाहिँ सुध्रिनु सजिलो भएको हो। यो 3 महिना र 6 महिनाको ट्रिटमेन्ट चाहिँ उनीहरू चाहिँ रिह्याब देखेर तर्सिन्छ, अनि घर परिवारले यो कुरा बुझेको हुँदैन होइन। परिवारले के ठान्छ भने अब रिह्याब बसेर आइसक्यो, अब तिमी छोडिसक्यौ, अब तिमी आफ्नो जिन्दगी अगाडि बढाउनुपर्छ भन्ने उनीहरूको मेन्टालिटी त्यस्तो हुन्छ। अनि उनीहरूले प्रेसर पाइरहेको हुन्छ कि त्यो कुराबाट, तर उनीहरूलाई थाहा नै हुँदैन कि म कहाँबाट सुरु गर्ने भनेर पनि थाहा नै हुँदैन कि। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो 70% चाहिँ दुर्व्यसनी पुनः सेवन गर्न फेरि पुगिरहेको हो। परिपक्व भएर बनाएको रिलेसनसिप हो नि त त्यो त होइन। त्यो परिपक्व भएर बनाएको रिलेसनसिपलाई चाहिँ अब त्यो माथिबाट सिसा झारे जस्तो गरेर त्यत्रो टुक्रा टुक्रा बनाएपछि त्यो स्क्राच त कहिले पनि रिकभर हुँदैन नि त। अनि त्यो टाइममा त डिप्रेसनमै गएँ नि म, डिप्रेसनमा गयो, डक्टरले मेडिसिन प्रिस्क्रिप्सन गरिदियो मलाई, दबाई खाएँ मैले होइन। अनि त्यस पछाडि मेडिटेसनहरू गरेँ म, अनि मैले यो हिलिङ सिकेँ, सिङ्गिङ बल हिलिङ थेरापीहरू सिकेँ। अनि आफूलाई बिस्तारै चाहिँ अनि फेरि बुस्ट गरेको कि, अनि बिस्तारै इस्टाब्लिस गरेको कि। इमोसनली त टोटल्ली गइसकेको थिएँ नि त म त। अनि अहिले आएर चाहिँ अब बुझेँ नि त होइन, धोका भन्ने कुरा चाहिँ आफ्नोले दिँदो रहेछ भन्ने कुराहरू क्या। धोका कहिले पनि पराईले दिँदैन नि, जसलाई हामीले विश्वास गर्छ, जसलाई माया गर्छ होइन, जसको लागि हामी काम, उसले धोका दिने हो कि, पराईले त किन दिने हो र, के छ र लिनु दिनु, सरोकारै छैन होइन। अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति गाह्रो त हुन्छ मान्छेलाई, भएको पनि हो, मलाई पनि भएको हो। अब त्यही भएर गिभअप दिन्छु अब म भन्ने टाइपकोहरू पनि भएको। तर मलाई के कुराले रोकायो भन्दाखेरि म पूर्ण सेवन गरेँ भने मलाई उपचारमा राख्ने मेरो फ्यामिली ब्याकग्राउन्ड छैन, मेरो आमाले सक्दैन, मेरो छोरा अहिले पढ्दैछ होइन। अनि अर्को कुरा के हो भन्दाखेरि यहाँ कतिजना छ नि त आमा बाउ नभएको दिदीबहिनीहरू, जुन चाहिँको चाहिँ गार्जनै मै हो होइन। म मऱ्यो भने त यिनीहरूको त बिचल्ली हुन्छ नि त होइन। अनि त्यो भएर नि अनि थमथमाएँ कि आफूले आफूलाई, होइन मैले अब उठ्नुपर्छ, अझै बाँकी छ मैले गर्नुपर्छ भनेर चाहिँ आफूले आफूलाई एउटा करेज दिँदै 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 होइन, कहिले खोला नालामा जाने, कहिले डाँडातिर जाने होइन, कहिले मन्दिरमा जाने गरेर चाहिँ आफूलाई स्ट्रङ बनाएँ कि। अहिले चाहिँ अब टोटल्ली भन्दा पनि अलमोस्ट स्ट्रङ चाहिँ म भइसकेँ। अब लाइक म रुन्छु नि होइन, त्यो चाहिँ अलिकति मन दुख्छ क्या त्यो। अब छोरी मान्छेको चाहिँ त्यो नेचुरली गिफ्ट हो अरे कि होइन। केटी मान्छे चाहिँ किन सहनशीलता अलिकति सहन सक्ने क्षमता बेसी हुन्छ भन्दाखेरि चाहिँ केटी मान्छे रुने भएको भएर अरे कि। That's why हुन्छ नि म मदर भएको अरे कि, आमा भएको अरे कि। यति केटी मान्छेले जस्तो पीडा चाहिँ केटा मान्छेले सहन सक्दैन अरे कि। अनि केटा मान्छेलाई हामीलाई जस्तो पीडा भयो भने कि मार्ने कि काट्ने होइन, कि आफै मर्ने गर्छ कि। अनि केटी मान्छे चाहिँ रुने भएको कारणले गर्दा काट्नु पनि सक्दैन, मार्न पनि सक्दैन, मर्न पनि सक्दैन अरे कि। त्यो आँसुबाट चाहिँ पेन हिल हुन्छ अरे कि। अनि म चाहिँ रुएरै रिकभरीमा आएको हो कि। सफरिङमा भन्दा पनि म्याम मैले चाहिँ रिकभरी चाहिँ मैले हरेक पल रुएर बिताएको छु कि, हरेक पल रुएर बिताएको छु। अनि अहिले पनि म रुन्छु, तर अहिले चाहिँ त्यस्तो त्यो हुन्छ नि पीडा भएर छटपटेर रुने होइन कि। अहिलेको आँसु चाहिँ मलाई आनन्द लाग्छ कि, आनन्दको आँसु आउँछ कि। लाइक म हिजो पशुपतिनाथभित्र गएँ नि त होइन, म काठमाडौँ आएर बसेको 27-28 वर्ष भयो कि। म शिवको एकदम डाई हार्ट फ्यान हो होइन। म पहिला अब गाँजा खाँदाखेरि शिवजीको बुटी भनेर खान्थेँ, तर अहिले रिकभरीमा आएर त त्यो त तरिका पो गलत रहेछ भन्ने कुरा मैले बुझेँ नि त म सुध्रेपछि त। अहिले त म आफ्नो त्यो तरिकाले म पूजापाठहरू गर्छु नि त। अनि म अहिलेसम्म त्यो शिवरात्रिकै दिनमा चाहिँ म पशुपतिभित्र छिरेको थिइनँ कि। अनि मलाई एकदम छिर्ने डिजायर यो पालि। अनि म हिजो गएँ नि त, ठ्याक्कै 12 बजी म भित्र इन्ट्री भयो क्या म्याम। बिहान त्यो बेलुका 10 बजी गएको यहाँबाट, अनि लाइन साइन बस्दा ओर्दा त्यो घुमी घुमीको लाइन बस्दाखेरि त्यो ठ्याक्कै शिवको त्यो गेटभित्र छिर्दा 12 बजेको थियो कि। नानीलाई एउटा बहिनीलाई लिएर गएको थिएँ होइन, रातिको, हिजो रातिको होइन। अनि त्यो भित्र गइसकेपछि मलाई कस्तो रुन मन लाग्यो कि, मेरो मन रुएको थियो म्याम, म रुएँ कि, तर त्यो दुःखको आँसु होइन क्या, हुन्छ नि त्यो एउटा छुट्टै अनुभव, एउटा छुट्टै एनर्जी हुन्छ नि। म त हुन्छ नि भगवान् म बाँचिरहेको छु हुन्छ नि, thank God मैले यो दृश्य हेर्न पाएँ होइन, यो इन्भाइरोमेन्टलाई मैले महसुस गर्न पाएँ, त्यो खालको आँसु हो क्या अहिले चाहिँ। पहिला चाहिँ अब दुःख पाएर रोयो, खानु पाएन, लाउनु पाएन, बुझेन, धोका दियो होइन, त्यस्तो कुराहरूले रोयो। तर अहिले चाहिँ त्यसरी चाहिँ रुँदिनँ। हामीलाई त मान्छे नै गन्दैन नि, मान्छे नै गन्दैन। त्यही भएर हामी त आफै स्वयं आफै फाइटर बन्नुपर्छ। हामीलाई त मान्छे गन्दैन। फिमेललाई हुन्छ नि, एउटा केटी मान्छेले ड्रग युज गर्यो होइन, सुई हान्यो, बिग्रियो, यो चाहिँ दुर्व्यसनी हो भन्ने बित्तिकै हामीलाई त एकदमै धेरै घरबाटै हेप्छ, आफ्नै बुढाले हेप्छ, आफ्नै आमाले हेप्छ, आफ्नै बाउले हेप्छ, आफ्नै दाजुभाइले हेप्छ। अनि हामीले त यो समाजबाट त के expectation? No expectation, zero expectation राख्यो हामीलाई। यो समाजले स्वीकारोस्, यो समाजले स्वीकार्छ होइन, यो घर परिवारले स्वीकार्छ भन्नु त मूर्ख हो। त्यही भएर हामी उनीहरूको लागि सुध्रिने होइन, आफ्नो लागि सुध्रिने हो होइन। म मेरो लागि गर्दैछु भन्ने कुराहरू, मैले म भन्ने कुराहरूलाई हामी बिर्स्यो भने चाहिँ, मेरो भन्न थाल्यो भने त हामी त कसैको पनि रहँदैन होइन। स्टिल अहिलेको दिनमा पनि मैले सुध्रेर अब हुन्छ नि यत्रो सङ्घर्ष गरिरहेको छु जिन्दगीमा होइन, अब आफ्नो लडाइँ लडिरहेको छु, त्यो सँगसँगै यो समाजको लागि पनि लडिरहेको छु, देशको लागि पनि लडिरहेको छु। तर न यो समाजले बुझ्छ, न राज्यले बुझ्छ, न परिवारले बुझ्छ, कसैले बुझ्दैन, आफैले आफैलाई बुझाउने हो। अब हामीले यहाँनिर संस्था राखेर चलाएको छौँ होइन, यो समाजले हामीलाई त्यस्तो खालको सपोर्ट गर्दैन। हामीसँग अगाडि बोल्दाखेरि मात्र ठिक्क हो, उनीहरूले हाम्रो लागि के गर्छ जस्तो चाहिँ लागेन अहिलेसम्म। किनभने हामी यो समाजमा बसेको यत्रो वर्ष भयो, हामी त्यहाँ यता गाउँबाट पानी ल्याउँछौँ, बत्ती ल्याउँछौँ, हामीले सबै पैसा उनीहरूको घरमा युज भएको नि हामी आफै तिर्छौँ, हाम्रो संस्थाले तिर्ने हो। पानीको पैसा पुरै तिर्छौँ, उनीहरूको घर परिवारले चलाएको पानीको पैसा पुरै तिर्छौँ। किनभने यो जग्गामा पानी छैन, बत्ती छैन, त्यो भएको कारणले हामी अर्काको चलाउनु पर्छौँ, यो समाजको चलाउनु पर्छौँ नि। हामीले मात्र चलाएको तिर्दैनौँ नि त, उनीहरूले चलाएको पनि तिर्छौँ कि। त्यो बिलमा जति आउँछ त्यो सबै साहारा महिला सुधार केन्द्रले तिर्ने हो होइन। भनेपछि हामीलाई के सपोर्ट गर्छ त? यसरी नै बुझ्छ नि होइन र। सपोर्ट गर्ने भएदेखि भए त एउटा सुधार केन्द्र हो, महिलाहरूले चलाएको छ, महिला दिदीबहिनी पनि बिग्रिन्छन्, दुर्व्यसन रोगले धनी गरिब जात वर्ग धर्म लिङ्ग हेर्दैन। यो घटना हाम्रोमा पनि घट्न सक्छ। उहाँहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, हामीले चाहिँ उहाँहरूलाई चाहिँ उद्धार गर्नुपर्छ होइन। जुन तरिकाले हुन्छ हामीले चाहिँ उनीहरूलाई सहयोग गरौँ न भन्ने धारणा भइदिएको भए हामीले यो बिलहरू पे गर्नुपर्छ जस्तो लाग्दैन कि। हामी हिँड्यौँ भने हाम्रो अगाडि मात्र मुसुक्क हाँस्ने, पछाडिबाट कुरा काट्छ हामीलाई आजको दिन पनि कि। यो कुरा त हामीलाई त युज टु भइसक्यो, मलाई त त्यो कुराहरूसँग मतलबै लाग्दैन। त्यही भएर मैले जहिले पनि मेरो दिदीबहिनीहरूलाई सम्झाउँछु कि हामीले अरूलाई परिवर्तन गर्न सक्दैन, आफैलाई मात्रै हो है। उनीहरूसँग मुख नलाग्नु होइन, उनीहरूसँग मुख लागेर उनीहरूसँग जस्टिफाई गरेर काम छैन। जब तिमी आफ्नो खुट्टामा उभिन्छौ त्यही दिन बोल्नुपर्छ, अहिले सक्दैनौ। म बोल्नु पऱ्यो भने कसैले केही पनि गर्नु सक्दैन कि, अगाडि आएर भन्ने औकात छैन। अब पछाडिकोसँग त म पनि हिँड्न सक्दिनँ नि त होइन। त्यही भएर आफै बलियो हुने हो कि, मै हो कि, मै हो, म आफूले आफूलाई मै नै हो भन्ने सोध्छु क्या। घर परिवार पनि मै हो। म अलिकति कमजोर भएँ, म अलिकति बोल्नु सकिनँ भने त्यही ड्रग्सले गर्दा, त्यही ट्यापले गर्दा तेरो जिन्दगी यस्तो भएको, तैँले गरेर होइन समय बिग्रियो। अब फलानासँग दाँजो गरिहाल्छ, फलाना डक्टर भयो, इन्जिनियर भयो, विदेश गयो, कमायो, तँसँगैको साथीहरू होइन, तैँले के गरिस्, यी यस्तै हो एन्सर जहिले पनि। त्योभन्दा माथि पाउँदैन क्या हामीलाई। फिमेललाई त झन् एकदमै च्यालेन्जेस हो कि। केटा मान्छेलाई तपाईँले भन्नुभयो नि अघि ट्यापे भनेर भन्छ भनेर, केटा मान्छेको त हराउँछ क्या त्यो कुराहरू होइन। उनीहरूले चाहिँ बाउआमाले समाजले बिर्सिन्छ, किनभने भोलिको दिनमा त उनीहरूको कुरी बस्ने होइन, अंश चिरेर खाने, दागबत्ती दिने भन्ने समाज छ नि त हाम्रो यो पितृसत्तात्मक सोच भएको समाज। त्यो कारणले गर्दा छोरा मान्छेलाई चाहिँ जति सक्दो ऋण धन गरेर साहुको पैसा ब्याजमा ऋण काटेर हुन्छ कि होइन, घरमा के छ अब बेच्न मिल्ने बेचेर हुन्छ कि उपचार गरौँ, यसले पछि गर्छ भन्ने हुन्छ क्या। फिमेललाई गर्दैन क्या।
छोरी मान्छेलाई चाहिँ एकदमै कमै रूपले हो। अहिलेसम्म मैले 100% एफर्ट लगाएर हुन्छ नि मेरो छोरी सुध्रिनुपर्छ भनेर त्यस्तो पैसा खर्च गरेर चाहिँ उपचारमा राखौँ भन्ने परिवार देखेन म्याम। टु बी अनेस्ट भन्नुपर्दा होइन, 8 वर्षको दौरान भयो, कुनै कुनै मात्रै एकदम लक्कीहरू परेको छ, अदरवाइज सबैजना त्यही हो, पैसा छैन, केटी मान्छे दोबाटे हुने के, बुढाको घरबाट माइतीलाई भन्छ, माइतीको घरबाट बुढालाई भन्छ, अनि केटी मान्छेको घर कता थर कता है। अनि छोरी मान्छेलाई त एकदमै गाह्रो छ सुध्रिनलाई, धेरै नै गाह्रो छ। अहिलेको केटी मान्छेहरूलाई, अहिलेको जेनेरेसनको बच्चाहरूलाई चाहिँ जुन ट्रिटमेन्टमा राख्दाखेरि चाहिँ विगत 5 वर्षदेखि चाहिँ मैले यो भोग्दै आएको छु कि। 5 वर्षभन्दा अगाडिको ट्रिटमेन्टमा चाहिँ कस्तो थियो भन्दाखेरि खाना पकाउनु जान्ने होइन, अलिकति त्यति बेला चाहिँ एडिक्सनमै गए पनि केटीहरू अलिक म्याच्योर माइन्डको थियो कि। अहिले त्यो म्याच्योर माइन्डको केटीहरू आइपुग्दैन क्या सेन्टरमा, त्योभन्दा अन्डर हुन्छ नि 20-22 वर्षभन्दा मुनिको बच्चाहरू आउँछ, अनि लुगा धुनु पनि आउँदैन, भात पकाउनु पनि आउँदैन, कसरी बोल्नु पनि आउँदैन, कसरी बस्न पनि आउँदैन होइन। अनि त्यो मान्छेहरूलाई चाहिँ अब मान्छे बनाउनु चाहिँ साह्रै गाह्रो छ कि। सानो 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 कुरामा चाहिँ हामीले चाहिँ केयर गर्नुपर्ने हुन्छ, स्कुलिङ गर्नुपर्ने हुन्छ। लुगा धोएको मिलेन, पखालेको मिलेन, खाना पकाएको मिलेन होइन, खानै पकाउन आउँदैन भन्ने हो भने त होइन, खानै पकाउन आउँदैन भने सबैभन्दा दुःख लाग्दो कुरा खाना पनि पकाउन आउँदैन भन्छु कि म त, त्यो अचम्म लाग्छ कि मलाई अहिले। अनि हामीले त त्यो कुराहरू सानो सानो कुराहरू ट्रेन गर्नु एकदम गाह्रो छ कि। अनि अब यिनीहरूलाई खाना पकाउनु लग्यो भने त्यही बोझ हुन्छ, किचनमा हतियारहरू हुन्छ होइन, चलाइदिएला भन्ने डर हुन्छ होइन। अनि फिमेललाई ट्रिटमेन्ट गर्नु चाहिँ एकदमै सेन्सिटिभ छ। अनि हेल्थमा पनि त्यस्तै प्रब्लम आउँछ कि फिमेल भनेको ओपन अर्ग्यान भएको होइन, भजाइना हुन्छ, ओपन हुन्छ, अब हामी ग्रुपमा बस्नुपर्छौँ, अनि उसको हुन्छ नि बहानाहरू पनि धेरै हुन्छ। एक त हेल्थ वाइज पनि सेन्सिटिभ हुन्छ होइन, अनि त्यो बिरामीहरू भइराख्ने नाना थरी हुन्छ कि केटी मान्छे कति धेरै समस्या हुन्छ कि। अनि कहिलेकाहीँ त केटी बनेर जन्मिनु पनि सरापै हो कि जस्तो पनि लाग्छ कि आफूलाई होइन। मैले त पहिला पहिला त म आफूले आफूलाई केटी भनेर जन्मिएको नै सराप लागेर नै मैले त सराप ठान्थेँ कि आफूले आफूलाई, म त सरापै होला, अभिशाप होला म चाहिँ होइन, ब्याड लकै होला, मेरो कोखबाट चाहिँ छोरी नजन्मियोस् भनेर प्रे गर्थेँ कि अलवेज। Thank God छोरी पनि जन्मेन कि होइन। तर आजको दिन पहिला पहिला केटी मान्छेको जिन्दगी धिक्कार लाग्थ्यो कि मलाई, यो किन भन्दाखेरि यस्तै के होइन, बुढाको घर गयो माइतीलाई भन्नुपर्ने, माइतीको घर गयो बुढालाई भन्नुपर्ने, कसले हेर्ने कसले स्याहार्ने कसले जिम्मा लिने नै गर्दैन क्या। यहाँ पनि त्यस्तै हुन्छ क्या ट्रिटमेन्टमा पनि। अनि त्यही भएर हामीले चाहिँ एउटा केटी मान्छेलाई ट्रिटमेन्ट राख्नु पऱ्यो भने दुई पक्ष खोज्छु क्या म चाहिँ, माइती पनि चाहिन्छ बुढा पक्ष पनि चाहिन्छ, सबैको सहमति भएपछि मात्रै राख्ने, नत्र नराख्ने। बिहा भइसक्यो केटीहरूलाई होइन, बिहा नभएकोहरूलाई चाहिँ अब बाबुआमाको अन्डरमा राख्ने हो होइन। अनि ट्रिटमेन्ट एकदम सेन्सिटिभ हुन्छ केटीहरूलाई, केही गर्नु आउँदैन, एकदम दुःख लाग्दो कुरा कि घरमा भात पकाउनु नजान्ने, अब घरमा नसिक्ने हो कि होइन, के हो के हो कि यहाँबाट जिरोबाट सिकाउनुपर्छ। सुध्रिनु पनि केटीलाई नै टाइम लाग्ने हो नि म्याम, किनभने केटा मान्छे जहाँ पनि एडजस्ट हुन्छ, केटी मान्छे हुँदैन होइन। अनि सुध्रिनुको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ परिवारले चाहिँ एउटा के खालको बुझ्छ भने हाम्रो समाज घर परिवारको मान्छेले चाहिँ अब सुधार केन्द्र बसेर आयो, उसले खानु छोड्यो, ऊ सुध्रिसक्यो भन्ने एउटा कन्सेप्ट हुन्छ। तर हाम्रो सुधार भनेको त नमरुन्जेलसम्मको प्रोसेस हुन्छ क्या, त्यहाँ चाहिँ एउटा छुट्टै पद्धति हुन्छ क्या सुधारको चाहिँ। त्यो पद्धति चाहिँ केटा र केटीलाई एउटै लागू गर्नुपर्ने हुन्छ कि। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब सुधारमा राख्यो, 6 महिना राख्छ, घर लान्छ, अनि त्यसपछि रियाब आउनु दिँदैन क्या, किन जानु पऱ्यो फेरि त्यहाँ भेट्नलाई, किन जानु पऱ्यो ट्याबहरूलाई भन्ने हुन्छ होइन। अनि रियाब भिजिटमा नपठाइसकेपछि अनि त्यो हाम्रो एउटा कार्यक्रम हुन्छ, त्यो गोपनीयताको कार्यक्रम हुन्छ बाह्रौँ पाइलाको, त्यो कार्यक्रममा हामीले लानु पाइरहेको हुँदैन, बहिनीहरूलाई चिनाउनु पाइरहेको हुँदैन। त्यो कार्यक्रममा हामीले काम गर्नु पाएन भने हाम्रो सुधार त 2-3 महिना पनि टिक्दैन क्या म्याम, अनि फेरि हामी ढलिहाल्छौँ होइन। अनि त्यो कार्यक्रममा जाँदाखेरि पनि हामीलाई कस्तो हुन्छ भने विदेशमा चाहिँ तपाईँको युरोपतिर चाहिँ म्याक्सिमम् केटीहरू त्यो कार्यक्रममा चाहिँ एक्टिभली छ, त्यही भएर उनीहरूको चाहिँ रिकभरी, क्लिन डेटहरू, नसारहितको एक्सपिरियन्सहरू चाहिँ लामो लामो समयको छ। हाम्रो नेपालमा चाहिँ त्यही अघि भने नि पितृसत्तात्मक सोच भएको देश भएको कारणले गर्दाखेरि नै चाहिँ हाम्रो त्यो बाह्रौँ पाइलाको कार्यक्रममा पनि फिमेलको लागि मात्रै भनेर पर्टिकुलर सेपरेट छैन क्या।
सेपरेट नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँको सेपरेट नभएको कारणले गर्दाखेरि चाहिँ अब हामी मेल फिमेल हाम्रो त त्यहाँ त अब कुनै पनि भिन्नता हुँदैन क्या। महिला पुरुष जात वर्ग धर्म गरिब होइन धनीसँग सरोकार हुँदैन। हामी चाहिँ सिर्फ एउटा त्यही दुर्व्यसन रोगको बारेमा मात्रै हामीले चाहिँ सरोकार राखेर चाहिँ त्यो कार्यक्रममा हामी हिँडिरहेको हुन्छौँ। अनि त्यो माहौलमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको 100मा 99% केटा हुन्छ क्या, 1% मात्रै केटी हुन्छ। अनि त्यो कार्यक्रममा त्यो केटीहरू एडजस्टै हुन सक्दैन क्या। अनि जो क्या त्यो केटीहरू त्यो कार्यक्रममा एडजस्ट हुनु सक्दैन, घुलमिल आउनु सक्दैन होइन। अनि त्यो कार्यक्रम केटै केटाहरू बेसी हुने भएर परिवारले पनि एलाउड गर्दैन होइन। अनि त्यो भएपछि चाहिँ अनि हामी केटी मान्छेलाई कहाँ जाने के गर्ने अनि थाहा हुँदैन। अनि त्यो पछाडि अनि फेरि त्यही हो कि ब्याक टु त्यही युजमै गइहाल्ने हो कि। मेरो आफ्नो स्वयं अनुभव गरेर र आफ्नो काम गर्ने अनुभवले चाहिँ म्याक्सिमम् चाहिँ मिडियम फ्यामिलीको बच्चाहरू फिमेलहरूमा चाहिँ एडिक्सनमा गएको देखिन्छ। बाउआमा कमाउनुतिर आफ्नो छोराछोरीलाई राम्रो फ्युचर दिउँ भन्ने उसको पनि आफ्नो धारणा हुन्छ होइन। त्यो धारणा बोकेर बाउआमा कमाउनु हिँडेको हुन्छ। अनि त्यो छोराछोरीले चाहिँ राम्रो स्कुलिङ भेट्दैन बाउआमाको। मेन गुरु भनेको त बाउआमा हो होइन, निगरानी गर्ने। अनि मेन गुरुले नै राम्रो निगरानी दिनु नसकेपछि चाहिँ त्यो बच्चाहरूले चाहिँ बाटो भुलिन्छ क्या होइन। अनि बाटो भुलेर चाहिँ अनि उनीहरूले चाहिँ बानी बेहोराहरू खस्काउँदै जाने, घुम्ने, साथीभाइ भन्ने, हाही गर्ने, गर्दा गर्दै अनि लत कुलत गइहाल्यो नि। अनि त्यस पछाडि त्यसरी चाहिँ बिग्रेको म्याक्सिमम् देखेँ कि मैले अहिलेसम्म चाहिँ होइन। किन भन्दा कोहीको आमा बाउको रिलेसन राम्रो छैन, डिभोर्स होइन, सिङ्गल मदरले चाहिँ पढाइरहेको, कोही सिङ्गल फादरले पढाइरहेको होइन। अनि त्यसो हुँदाखेरि त अब प्रपर रूपमा बच्चालाई केयर गर्नु सकिँदैन, किनकि आफू पनि काममा जानु पर्यो होइन। अनि मेरो बच्चा स्कुल गयो कि गएन, के खायो के लायो भनेर हरेक कुरा अपडेट हुँदैन। थाकेर आउने, भुक्लुकै सुत्ने, अनि बच्चाहरूले छल्ने होइन। अनि बच्चाहरू चाहिँ सबै एट्र्याक्सनमा जाने कि हुन्छ नि, साथीभाइसँग घुम्ने डुल्ने होइन। अहिलेको बच्चाहरू सानैदेखि अब मोबाइल चलाउँछ होइन, इङ्ग्लिस गीत गाउने होइन, स्वैग पाराले हिँड्ने, हिपहप होइन, ऱ्याप होइन। अनि करियर कता हो थाहा छैन कि, अनि डामाडोल। अहिलेको बच्चाहरू हेर्नु न, यहाँ आउँछ हामी पढाउँछौँ होइन, नेपाली आउँदैन भन्छ। अनि कहिलेकाहीँ त म त अमेरिकामा हो कि क्या अमेरिकन बच्चाहरूसँग होइन, पढ्नै आउँदैन, नेपाली त आउँदै आउँदैन। अनि किन नेपाली पढ्नै आउँदैन म्याम भन्छ कि। अब के चाहिँ पढ्यो, न इङ्ग्लिस पढ्यो न नेपाली पढ्यो होइन। अनि बिग्रिने चाहिँ यही हुन्छ नि, मिडियम फ्यामिलीको बच्चाहरू धेरै बिग्रेको छ कि, जो चाहिँ बिहान बेलुका कमाएर खानुपर्ने छ नि, त्यही मैले बेसी देखेँ कि। अनि त्यसको मेन जड चाहिँ के रहेछ भनेर मैले स्टडी गरेको चाहिँ त्यही हो, आर्थिक अवस्था कमजोर होइन, एकदमै महँगी छ होइन, घर धान्न गाह्रो छ होइन। अनि बच्चाहरू पढिरहेको होला भन्यो, बाबुआमा कमाउनुको धुनमा छ, देखासेखी छ, वल्लो घर र पल्लो घर होइन, कम्पिटिसन छ, कोअपरेट गर्दैन, वल्लो घरमा बिरामी भयो भने पल्लो घरले थाहा पाउँछ कि भनेर लुकाउँछ होइन। त्यो कुराहरूले गर्दा चाहिँ दुर्व्यसन चाहिँ यस्तो डरलाग्दो रेसियोमा बढेर आयो क्या अहिले त। हाम्रो फर्स्ट प्रोसेस चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ अब समस्या के हो पेसेन्टको होइन, पहिला चाहिँ गार्जेनसँगै कुरा हुन्छ। अनि गार्जेनसँग कुरा भइसकेपछि चाहिँ अब रिह्याब राख्ने भनेपछि चाहिँ हाम्रो चाहिँ डकुमेन्ट फिलअप गर्नुपर्ने हुन्छ, फर्म फिलअप गर्नुपर्ने हुन्छ होइन। हामी चाहिँ फर्म फिलअप गर्छौँ, दुईवटा फर्म हुन्छ। अब त्यसमा चाहिँ खास एउटा चाहिँ क्लाइन्टको स्व मन्जुरी पेपर हुनुपर्छ। अब सुरुमा आउने बित्तिकै त उनीहरूले मन्जुरी पेपर साइन गर्दैन, किनकि उनीहरू त अब एडिक्सनमा हुन्छ, एग्रेसिभ हुन्छ होइन, मान्दैन। त्यही भएर गार्जेनले चाहिँ दुईवटा फर्म फिलअप गर्नुपर्छ। अनि त्यस पछाडि चाहिँ हामीले सेन्टरमा ल्याइसकेपछि चाहिँ उसको हेल्थ स्ट्याटस हेर्छौँ हामी होइन। खाएर आएको दिनमा त अब हामीले उसलाई केही पनि गर्दैनौँ, फकाउने होइन, उसले अब जे भन्छ त्यही अनुसारले अब कसैसँग नाच्नुपर्छ, कसैसँग हाँस्नुपर्छ होइन, कसैसँग अलिकति डराउनु पनि पर्ने हुन्छ होइन, त्यो गर्छौँ। र अनि सेकेन्ड डेबाट चाहिँ अब उनीहरूको हेल्थ स्ट्याटस हेरेर चाहिँ हामीले चाहिँ डक्टरसँग कन्सल्ट गर्छौँ होइन। अनि त्यस पछाडि हामीले चाहिँ अब उसको डिटक्सिफिकेसनलाई चाहिँ हामी स्टार्ट गर्छौँ। सबैलाई डिटक्स गर्नुपर्छ भन्ने छैन होइन। अब कोही कोही चाहिँ अलिअलि खाएको हो होइन, बानी बेहोरा फुस्काएको हुन्छ, अब घर नबस्ने, भनेको नमान्ने, स्कुल नगइदिने होइन, त्यस्तोहरू छ भने चाहिँ हामीले दबाई सुरु गर्दैनौँ। अब एल्कोहोलिक अलिक क्रोनिकै छ, ड्रग युजर अलिक क्रोनिकै छ, लाइक अब खाना पनि नखाने होइन। अल्कोहोलिकहरू त तपाईँको कस्तो हुन्छ नि, सेन्टरमा ल्याएको खाएर आएको दिनको भोलिपल्टदेखि त अब काम्ने होइन, थरर काम्ने, अनि त्यो हुन्छ नि ढल्ने, ब्ल्याकआउट हुने होइन, अनि अनकन्सियस हुने, बरबराउने, के के बोल्ने होइन, नसुत्ने हुन्छ नि त। अल्कोहोलिक चाहिँ एकदम रिस्क हुन्छ क्या ट्रिटमेन्टमा, ड्रग युजरभन्दा पनि के अल्कोहोलिकलाई चाहिँ ट्रिटमेन्ट गर्नु धेरै गाह्रो हुन्छ होइन। अनि त्यस पछाडि चाहिँ उसको सिम्टमहरू हेरेर, उसको एज हेरेर चाहिँ हामी डक्टरसँग कन्सल्ट गर्छौँ। डक्टरले अब यही दबाई दिनु भन्ने बित्तिकै अनि हामी त्यो दबाई चाहिँ उसलाई चलाउँछौँ। अनि त्यो दबाई चलाउँदै जाँदा चाहिँ अब 8 दिन, 10 दिन, 11 दिनको दिनमा चाहिँ हामीले दबाई स्टप गर्छौँ टोटली। जब ऊ चाहिँ मजाले नर्मल माइन्ड स्ट्याटसमा आउँछ, खाना खानु थाल्छ, सुत्न थाल्छ मजाले होइन, अनि त्यो भइसकेपछि चाहिँ अनि बिस्तारै हामी दबाई क्विट गरिदिन्छौँ। अनि ड्रग युजरलाई पनि त्यो हो, ड्रग युजरलाई पनि 4 दिन, 5 दिन होइन, कस्तो छ उसको डोज, उसको हेल्थ, त्यो हेरेर चाहिँ हामीले पहिला डिटक्स गर्छौँ। 10-12 दिन चाहिँ हामीलाई डिटक्स त्यो फुल रेस्टमै चाहिन्छ। ऊ चाहिँ फुल्ली रेस्ट हुन्छ, उसलाई चाहिँ खाना पनि हामीले बेडमै लाने, उसको टेक केयर गर्ने एकजना बडी पनि राख्छौँ होइन। बडी भनेको लाइक उसलाई केयर गर्ने सिक बडी बस्नुपर्छ होइन। अब कहिले 2 जना राख्नुपर्छ, कहिले 3-4 जनै बस्नुपर्छ, कहिले रातभरि नै बस्नुपर्छ, सुत्दिँदैन, दबाईले पनि छुँदैन होइन, भाइलेन्ट हुन्छ, रातभरि पनि हेर्नुपर्ने हुन्छ। अनि आफ्टर डिटक्स चाहिँ अनि अब हामीले चाहिँ इन्ट्रोड्युस गराउँछौँ यहाँ सबै फ्यामिलीसँग होइन। अनि हाम्रो चाहिँ इन्ट्रोडक्सन हुन्छ यहाँ, म चाहिँ अब फल्ना एक दुर्व्यसनी होइन, म चाहिँ उपचारको लागि आएको छु, सबैजनाले सहयोग गरिदिनुहुन्छ होला आश गर्दछु भन्ने टाइपको हुन्छ। अनि त्यस पछाडि चाहिँ हामी सबै फ्यामिलीको इन्ट्रोडक्सन दिन्छौँ। अनि सबैजनाले एकअर्कालाई चिनजान गरिसकेपछि चाहिँ अनि क्लासहरूमा बस्नुपर्ने हुन्छ। अनि दैनिकी हाम्रो क्लास चाहिँ अब जाडो महिना गर्मी महिना हेरेर हुन्छ। जाडो महिनामा अलिक बिहान हामी ढिलो उठाउँछौँ, गर्मी महिनामा बिहान अलिक चाँडै उठ्छौँ होइन, लाइक 5 बजी, 5:30 बजी, 6 बजी अनि वेकअप टाइम हुन्छ। अनि त्यस पछाडि बिहानदेखि बेलुकासम्मको चाहिँ हाम्रो सेड्युलै हुन्छ क्या म्याम। अनि त्यो सेड्युलभरि एक एक घन्टामा चाहिँ सिटी पुग्छ, त्यो सिटी अनुसारको चाहिँ हाम्रो क्लासेसहरू रन हुन्छ। अनि अब त्यसमा चाहिँ हामीले अब त्यही हो, खास भन्नु त्यस्तो ठुलो केही पनि होइन, जुन अब एउटा एडिक्सनले चाहिँ हामी बाहिर चाहिँ लिभिङ स्टाइल हाम्रो डेली बेस गर्ने कुराहरू चाहिँ हामीले चाहिँ बिर्सेको हुन्छौँ होइन। अनि हाम्रो आफ्नै तालमा उठ्ने, आफ्नै तालमा खाने, आफ्नै तालमा हिँड्ने गरेको हुन्छ। अनि त्यही प्याटर्नलाई चाहिँ हामीले चाहिँ ब्रेक गरेर नर्मल लाइफमा चाहिँ हामीले यसरी गर्नुपर्छ भन्ने हिसाबले बिहान उठेकोदेखि अब ब्रस गर्ने होइन, अनि अब एडिक्टलाई ब्रस गर्नै गाह्रो हुन्छ होइन। अनि अब योगा एक्सर्साइजहरू हल्का वार्मअपहरू गर्ने होइन। अनि त्यसपछि ब्रेकफास्ट हुन्छ, अनि त्यस पछाडि फेरि सेल्फ हाइजेनिकहरू हुन्छ, डोमहरू बेडहरू मिलाउने, क्लासहरू सफा गर्ने। त्यस पछाडि हाम्रो रोल कल हेड काउन्ट हुन्छ, हेड काउन्टमा चाहिँ हामी राष्ट्रिय गानाहरू गाउँछौँ। अनि त्यस पछाडि चाहिँ हाम्रो दिनभरिको त्यो अब गर्नुपर्ने थेरापी भन्छौँ हामीले चाहिँ होइन, त्यो चाहिँ अब माइन्ड बिजी राख्नको लागि हो होइन। हाम्रो टास्कहरू हुन्छ, त्यो टास्कहरूलाई चाहिँ हामी डिभाइड गर्छौँ। अनि त्यसमा चाहिँ न्यू कमर र ओल्ड कमर हुन्छ, अनि पुरानो र नयाँलाई मिसाएर चाहिँ हामीले चाहिँ सबै कामहरू डिभाइड गरिदिन्छौँ। उनीहरूले त्यो टास्क सिद्धाउँछ। अनि त्यो टास्क 10 बजेपछि सिद्धेपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ उसको उनीहरूको चाहिँ अब दुर्व्यसनको विषयमा होइन, किन हामी यहाँ छौँ होइन भन्ने कुराहरू, किन हामी सुधार केन्द्रमा छौँ भन्ने कुराहरू हाम्रो जुन 12औँ पाइलाको कार्यक्रम चाहिँ हाम्रो मेन बुँदा हो होइन, त्यसलाई चाहिँ हामीले फोकस गरेर त्यो कार्यक्रमहरूमा चाहिँ हामी पढ्छौँ, स्टडी हुन्छ। अनि 12 बजी 10 बजीदेखि त्यो क्लास चल्छ। अनि त्यो क्लास चलिसकेपछि चाहिँ अनि सेकेन्ड 1 घन्टा त्यो चल्छ। अनि त्यसपछि 1 घन्टा अर्को क्लासहरू हुन्छ। अब त्यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्लासहरू हुन्छ। अब कहिले मोटिभेसन स्पिच हुन्छ होइन, अनि डेली बेसमा अब मेडिटेसन हुन्छ, त्यस पछाडि अब एनएको क्लासहरू हुन्छ होइन, फ्यामिली मिटिङ्सहरू हुन्छ, इनपुट क्लासेस हुन्छ होइन। अनि अब कहिले डाइनामिक थेरापी त्यो हुन्छ नि मेडिटेसन हुन्छ भने कहिले साइलेन्ट मोमेन्ट मेडिटेसन हुन्छ, कहिले लाफिङ थेरापी हुन्छ होइन। त्यो चाहिँ भेराइटिज अफ हुन्छ कि। अनि हप्तामा एक दिन चाहिँ इनपुट क्लास हुन्छ। अनि त्यसमा चाहिँ हामीले चाहिँ 12औँ पाइलाको कार्यक्रमहरूमा चाहिँ क्वेसन एन्सर गर्छौँ। किन चाहिँ म दुर्व्यसन भएँ, दुर्व्यसनमा जानुभन्दा अगाडिको मेरो प्रोसेसहरू के थियो, यो एडिक्सनमा म कसरी अनम्यानेज भएँ, मैले एडिक्सनमा हुँदाखेरि चाहिँ मैले घरलाई, परिवारलाई, आफूले आफूलाई, समाजलाई कसरी हार्म गरेँ इत्यादि क्लासहरू हुन्छ कि। पहिला पहिला चाहिँ सेपरेट डोममा राख्दाखेरि चाहिँ त्यस्तो एक्टिभिटिज धेरै भयो कि, हुन्छ नि, बन्द दिमाग शैतानको घर भने जस्तो कि। पहिला तल म मेरो तलको त्यो पुरानो रिह्याब चाहिँ बिल्डिङमा थियो नि त, अनि रुमै पछि स्टाफ त खटाउनु सक्दैन। अनि त्यो रुमै पछिको ग्रुपले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट के भन्छ मेन्टालिटी बोकेर चाहिँ एट्याक हानिराख्ने कि।
अनि त्यो भएर चाहिँ मैले पछि चाहिँ यो अलिक ओपन टाइपको होइन, अर्ग्यानिक टाइपको ओपनमा राखेर चाहिँ यो ट्रस्ट बनाएको कि यो रिह्याब कि। किनभने सबैजना ग्रुपमा हुन्छ भनेपछि चाहिँ ग्रुपमा भइसकेपछि स्टाफ पनि त्यही हुन्छ, भलिन्टियर पनि त्यही हुन्छ, म पनि त्यही हुन्छु। उनीहरूले नेगेटिभ प्लानिङहरू गर्न पाउँदैन कि। अनि त्यो भएर चाहिँ मैले यो त्यो पहिला पहिला गरेको कामको एक्सपिरियन्स र तल मैले चलाउँदाखेरिको एक्सपिरियन्सले चाहिँ मैले यो बनाउने कन्सेप्ट निकालेको। अनि अहिले चाहिँ मलाई यहाँ मेरो यो माथि चढेपछि त्यस्तो भाग्ने होइन, ग्रुप कन्साइन्स गर्ने, स्टाफलाई एट्याक गर्नेहरू छैन। किनभने एक दुई दिन मात्रै हो कि जुन भने नि खाएर आएको टाइम चाहिँ अलिक दिन चाहिँ गाह्रो हुन्छ कि, त्यो भनेको चाहिँ अनकन्सियस माइन्डले गरेको हो कि, कन्सियस माइन्डले गरेको होइन कि। अनि त्यो भएर त्यो कुरालाई चाहिँ हामीले ह्यान्डल गर्छौँ, सबैजना मिलेर कोप गर्छौँ होइन। तर जब ऊ कन्सियस माइन्डमा आउँछ होइन, रियालिटीमा आउँछ, ओपन माइन्डमा हुन्छ नि, म यहाँ छु भन्ने कुरा थाहा पाएपछि चाहिँ उनीहरूले त्यस्तो एक्ट गरिहाल्दैन कि। नेगेटिभ त हुन्छ, अफकोर्स नेगेटिभ हुन्छ, चार दिवारभित्र बस्दाखेरि 100% नै नेगेटिभ हुन्छ होइन। तर त्यसलाई जहिले पनि हामीले बोलेर ढाल्ने हो कि पोजिटिभमा बोलेर ढाल्ने हो कि, हाम्रो व्यवहारले ढाल्ने हो कि होइन। कुट्ने पिट्ने त्यस्तो थुन्ने गऱ्यो भने त उनी पनि डिफेन्ड गरिहाल्छ नि होइन। अनि हामीले चाहिँ बोलेर नै हो कि तपाईँहरू मेरो लागि आउनै भएको होइन, तपाईँकै लागि हो होइन। म सुध्रेको तपाईँको लागि होइन, म मेरै लागि हो नि त। यो कुरा चाहिँ हामीले उसलाई जहिले पनि भनिराख्नुपर्छ क्या। दिनकै हाम्रो चाहिँ मोटिभेसन क्लास दुईवटा तिनवटा चलेकै हुनुपर्छ क्या, किनभने एक एक सेकेन्डमा दिमाग घुम्छ नि त। अनि हामी त त्यो मोटिभेसन क्लास, मेडिटेसन क्लास होइन। अनि मैले बोल्न थालेँ भने सुन्या सुन्या हुन्छ क्या, बहिनीहरू रुन्छ कि। अनि मेरो अनुहार हेरेर पनि खोइ किन किन बच्चाहरू पोजिटिभ नै हुन्छ भने त्यस्तो छैन। अहिले पनि अब यस्तो हुन्छ नि, अन्डर एज बच्चाहरू छ क्या, दुःख दिने भनेको त साइकेट्रिकहरूले हो कि, जुन मेन्टल प्रब्लम भएको, अल्कोहलले मेन्टल डिसअर्डर भएको, ड्रगले मेन्टल डिसअर्डर भएकोहरूले चाहिँ दुःख अति दिन्छ कि, के पनि बुझ्दैन नि त उनीहरूले चाहिँ, हारै खान्छ कि कहिलेकाहीँ त। तर ड्रग एडिक्ट, अल्कोहलिक यो फिजिकली सिकनेस कम भइसकेपछि त मजाले बस्छ कि, त्यस्तो गाह्रो चाहिँ दिँदैन क्या। अनि अलिक ओपन पनि छ क्या यो रिह्याब, खुल्ला छ नि त, हावा पानी होइन, घाम पानी, नेचरसँग कनेक्सन छ। त्यो भएर त्यस्तो खालको एक्टिङ चाहिँ अहिलेसम्म छैन यहाँ। रिह्याबको भिजन, मिसन, गोल एकदम क्लियर छ होइन। उनीहरूले मान्छे मार्नलाई चाहिँ खोलेको होइन है, तर उपचारमा बसिरहेको उपचार्थीहरूमा चाहिँ डेभिल माइन्ड छ होइन। अनि त्यो उपचारमा बसिरहेको व्यक्तिहरू चाहिँ जुन चाहिँ हामीले चाहिँ एउटा भोलिन्टियर स्टाफ भनेर राख्छौँ होइन, ओपी भनेर राख्छौँ होइन, अनि डिसिप्लिन इन्चार्ज भनेर राख्छौँ, उनीहरूलाई चाहिँ हामीले खास बाहिर समाजको लागि एउटा प्रोडक्टिभ मेम्बर बनाउनको लागि चाहिँ सानो सानो जिम्मेवारी दिएको होइन, प्र्याक्टिकल गराएको हो कि। त्यो प्र्याक्टिकलमा नै के भइदिन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो चाहिँ माथिको त्यो जुन मेन सञ्चालकले चाहिँ हेर्नुपर्ने कुराहरू हुन्छ क्या। अनि त्यहाँ चाहिँ फिजिकल टच गर्नु दिनुहुन्न कि। तर अब अहिलेसम्म मैले सुनेको त प्रायः केटाहरूकै रिह्याबमा यस्तो भएको छ होइन। केटाहरू अलिक एग्रेसिभ नै हुन्छ, मैले भनिहालेँ सहन सक्दैन केटाहरू, ब्ल्याङ ब्लुङ गर्छ होइन, हातहरू हाल्छ। अनि त्यो भएर सेल्फ डिफेन्समा पनि उनीहरूले एक्ट गरेको हुनसक्छ होइन। तर त्यो विषयमा चाहिँ अब मलाई पनि अलिकति राम्रोसँग ज्ञान भएन कि सञ्चालकले त कुटेर मार्दैन पक्कै पनि होइन। अब मैले रिह्याब चलाएको 8 वर्ष भयो क्या म्याम, 8 वर्ष भनेको त धेरै समय हो कि, किनभने म जस्तो दुर्व्यसनी त 8 सेकेन्ड रिकभरी भएर बस्न सक्दैन कि होइन। अनि म त रिकभरी सँगसँगै यत्रो दुर्व्यसनीलाई लिएर चाहिँ 8 वर्ष चाहिँ एकै ठाउँमा बसिरहेको छु भनेपछि त यो चाहिँ सानोतिनो कुरा चाहिँ हो जस्तो चाहिँ मलाई लाग्दैन होइन। अनि रिह्याब खोल्नु पनि ठुलो कुरा हो जस्तो लाग्दैन मलाई होइन। टाकटुक स्ट्रक्चरहरू बनायो, इन्भेस्ट गर्यो, खुलिहाल्छ। तर त्यसलाई निरन्तरता लागिराख्नु चाहिँ ठुलो कुरा हो कि। अनि त्यो विषयमा चाहिँ त्यो जुन पनि त्यो भलन्टियर स्टाफहरूको चाहिँ पोस्टमा आउँदाखेरि चाहिँ उनीहरूले चाहिँ अब खास उनीहरू चाहिँ बाहिर समाजको लागि रेडी हुँदै गर्नुपर्ने टाइम हो। त्यो बेलामा चाहिँ उनीहरूले चाहिँ आफ्नो एङ्गरहरू म्यानेज गर्नु सकेन होला कि म्याम, एङ्गर म्यानेजमेन्ट भएन होला कि। हामीलाई यो समाजमा काम गर्नको लागि एउटा सोसल वर्करको लागि चाहिँ एङ्गर भन्ने कुरा चाहिँ जिरो हुनुपर्छ जस्तो लाग्छ कि मलाई, होइन? किनभने यहाँ त आएर बाउको नाममा गाली दिन्छ, आमाको नाममा गाली दिन्छ, होइन? होइन, ताल पऱ्यो भने यहाँ उपचारमा बस्छ, त मेरो बुढासँग लागिस् त्यही भएर मलाई यहाँ थुनिस् पनि भन्छ कि। अनि अब उसले त्यस्तो भन्यो भनेर गएर म अनि मेरो बल आएसम्मको हान्यो भने त पक्कै मर्छ नि त नि, होइन? एडिक्सनले त भित्र सबै खोक्रो हुन्छ नि त नि, होइन? जम्बी जस्तो हिँडिरहेको मात्रै हो नि त। अनि त्यो कुरालाई चाहिँ हामीले चाहिँ एउटा उपचार चलाउने, एउटा उपचारमा काम गरिरहेको व्यक्तिहरूमा चाहिँ एउटा हुन्छ नि सञ्चालकहरूमा चाहिँ यो कुराहरू चाहिँ एकदमै मनन गर्नुपर्छ जस्तो लाग्छ क्या। त्यो भएर चाहिँ त्यस्तो घटनाहरू घटेको हो क्या म्याम। मेरोमा पनि यहाँनिर आजभन्दा 3 वर्ष अगाडि म्याम तपाईँलाई थाहा छ चन्दागिरीमा हिउँ परेको थियो नि। चन्दागिरीमा हिउँ परेको बेलामा मेरो छोराले मम्मी प्लिज मैले हिउँ देखेको छैन जाउँ न भनेर रिक्वेस्ट गरेँ कि। यस्तो सानो सानो डिजायरहरू त आजको दिन फुलफिल गर्न सक्छु नि त। हिजो दिनमा 10 रुपियाँको डेरी मिल्क खुवाउने औकात त मेरो थिएन, तर आजको दिन मैले त्यति स्ट्रगल गर्दाखेरि उसलाई जब त्यहाँ चन्दागिरी लानु त ठुलो कुरा भएन नि त। अनि मैले अब मेरो छोराले राम्रो कुराको लागि मागेको छ, म जानुपर्छ यार, यो त मेरो जिम्मेवारी हो भनेर म त्यहाँ गएको थिएँ कि। त्यो दिन मैले यहाँनिर के भनेको थिएँ भने बहिनीहरूलाई, नानीहरू आज पानी पर्दैछ, वेदर राम्रो छैन, होइन, तिमीहरू चाहिँ अलिक राम्रोसँग बस्नु, भित्रै बस्नु, क्लास सेसनहरू बन्द गर्नु, टिभी हेर्नु, सुत्नेलाई सुत्नु दिनु, उठ्नेहरू टिभी हेर्नु है भनेर गएको। धन्न मलाई त्यहाँनिर त्यो फोन लागेन कि मलाई। यहाँनिर त एकजनाले त टोइलेटमा गएर चाहिँ नि टोपीको त्यो फुर्का लगेर गएर नि झुन्डेछ क्या म्याम। सबैजना टिभी हेरिरहेको छ उता, ऊ चाहिँ पछाडिबाट गएर टोइलेट छिर्छु भनेर टोइलेटमा गएर झुन्डेको, यहाँदेखि यहाँसम्म दाम छ क्या म्याम, आफै झुन्डेको कि। त्यो बहिनी चाहिँ के खाने भन्दाखेरि आइस खाने, ड्रग युजर, मेरो साथीको दाईको छोरी हो क्या ऊ चाहिँ। अनि मलाई त के खबर गरेन यिनीहरूले, होइन? भरे त अर्को बहिनीले चाहिँ थाहा पाएछ र मुनिबाट खुट्टाले उचाल्दैछ कि, अनि बाँचेको कि, नत्र मर्थ्यो कि, मरेको कि त्यो। अब सानो डोरीले एकछिन झुन्डेपछि त गइहाल्छ नि, होइन? अनि त्यो चाहिँ एज अ दुर्व्यसनी, एज अ एडिक्ट भित्र आफू नै के हुन्छ भन्दाखेरि दण्ड चलिरहेको हुन्छ, लाइफ हेट लागिरहेको हुन्छ, जिन्दगी जिउने तरिका थाहा छैन, जिन्दगीको मिनिङ थाहा छैन, अरूको बारेमा सोच्नु सक्ने शक्ति त हुँदै हुँदैन उनीहरूसँग, होइन? अनि त्यति बेला चाहिँ हामी एउटा उपचार दिने व्यक्ति भइसकेपछि, सर्भिस प्रोभाइडर भएर बसिसकेपछि चाहिँ उसको मेन्टालिटी र उसको बडीलाई हामीले उसको भावनालाई रिड गर्न सकेन भने त उसँग त हामीले त ब्याटल खेलेर त कामै छैन कि, होइन? अनि त्यो भएपछि चाहिँ अनि अब उसले हान्छ, मुख छाड्छ, अनि आफूले नै हान्ने मुख छाड्ने भने त 100% कि ऊ जान्छ कि सञ्चालकै त जान्छ नि, होइन? जान त लास्ट टाइम एउटा यहाँ माथि पनि त भन्दैन, सञ्चालकलाई थुनेर कुटेर कुटपिट गरेर, होइन, धन्नै मऱ्यो त्यो सञ्चालक, 10-12 जना केटाले हानेर भाग्यो नि त, होइन? त्यो पनि हुन्छ क्या। अनि त्यस्तो बेलामा चाहिँ हामी चाहिँ एकदम काम, हामी एउटा सञ्चालक भइसकेपछि चाहिँ, एउटा उपचार दिने व्यक्ति भइसकेपछि चाहिँ उसलाई चाहिँ हामीले एकदम काम भएर हेर्नुपर्छ कि, कुलमा कि, होइन? उसले मुख छाडे पनि हाँसिदिने हो कि, होइन? त्यति गऱ्यो भने पनि उनीहरू आफै कम डाउन भएर जान्छ कि। अब त्यति बेला मेरो यहाँ त्यत्रो घटना भयो, बेलुका म आएँ अनि मैले त्यो भिडियोहरू बनाएँ ओरेँ, उसको फ्यामिलीलाई पठाइदिएँ, मैले भोलि डिस्चार्ज गर्न खोजेको, धन्न त्यो साथी पनि रिकभरी भएर उसले अन्डरस्ट्यान्डिङ गर्यो, बुझ्यो, होइन? अनि पछि अनि उसलाई पोजिटिभ डिस्चार्ज नै दियो कि। अहिले राम्रो छ क्या त्यो बहिनी, एकचोटि जापान गएर नै आइसक्यो कि, होइन? राम्रो छ क्या, मान्छे पनि राम्री के, होइन? अनि एडिक्सनमा त्यो हुन्छ नि, थाहा नै हुँदैन क्या, सर्ट डिसिजन हुन्छ क्या, सर्ट कमिङ डिसिजन हुन्छ कि, के गर्छ गर्छ भन्ने कुराहरू। तर त्यस्तो व्यक्तिहरूसँग हामीले काम गर्ने मान्छेको मेन्टालिटी चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ मलाई। अहिले मेरो अनुभव, मैले चाहिँ होइन, भगवान्को कृपा है, मेरो कुलदेवताहरूको आशीर्वाद होला, मैले यस्तो खालको घटना चाहिँ मैले सहन परेको छैन बाबु, होइन? क्लाइन्टहरू आउँछ, रिसाउँछ, म खुकुरी लिएर तँलाई हान्छु, आइज हान भन्छ क्या, म त फनक्क फर्केर हिँडिदिन्छु उतातिर, सुन्दिनँ कि। अब ज्यान पनि मेरो त्यस्तो हेभी ठुलो त छैन नि त, अनि यत्रो यत्रो डाइँ डाइँ आइमाईहरूसँग काम गर्नुपर्छ, होइन? हान्यो भने त एकै तालमा म त गइहाल्छु नि घोक्रायो भने त, होइन? तर म त्यो गर्दै गर्दिनँ कि, म दिमाग लगाउँछु कि, उसँग रिसाएर कराएर के कामै छैन कि, फकाउने हो कि, जति सक्दो फकाउने, माया गर्ने हो, मायाले नै गल्छ कि, मायाले रुन्छ कि। अहिले त मेरो त बहिनीहरूलाई ढाँटेको होइन, होइन म्याम? अब एनी भनेर नचिन्ने त कोही पनि छैन अहिले, होइन?
कुकुरको त्यो गल्लीको कुकुरदेखि किरा फटेङ्ग्रादेखि सबैले चिन्छ एनी कस्तो केटी हो के हो भन्ने कुराहरू होइन। एनीको असली रूप पनि थाहा छ होइन। तर बच्चाहरू त रुन्छ क्या मैले माया गरेको देखेर, उहाँमै रुन्छ। एनी म्याम म त धन्न तपाईँलाई कतिचोटि माफ दिन्छु क्या, म त्यस्तो छ क्या। म हेर्दाखेरि मात्र अलिकति हुन्छ नि स्ट्रङ रफ होइन, कडा देख्ने हो कि बच्चाहरू सबैले माया गरेर रिकभरीमा ल्याएको हो कि। हामी त माया पायो भने हामीलाई एउटा राम्रो सल्लाह सुझाव दियो भने त हामी त राम्रै काम गर्ने मान्छे हो कि। हामीलाई खुट्टा तान्ने होइन, हामीलाई अब कुटपिट गर्ने लछार पछार गऱ्यो भने चाहिँ हामी सुध्रिँदैनौँ कि। हामीलाई सुधार्नको लागि चाहिँ माया चाहिन्छ कि, मायाको एकदम जरुरत छ क्या, निस्वार्थ भावनाको माया कि। अनि त्यो माया पायो भने चाहिँ हामी एग्रेसिभ हुँदैनौँ। त्यही भएर अब एउटा सुधार केन्द्र चलाउनको लागि चाहिँ सजिलो कुरा चाहिँ होइन यो होइन। किनभने हामीले देखिरहेको छौँ, धेरै राज्यले चलाएको सुधार केन्द्रहरू पनि देखेको छौँ होइन, धेरैले चलाएको देखेको छौँ। तर हामीले चाहिँ कुन इन्टेन्सनले सुधार केन्द्र खोलेको त्यहाँ भर पर्छ एउटा इन्टेन्सनमा होइन। मेरो मिसन भिजन गोल के हो भन्ने कुराहरू होइन, र एउटा चाहिँ व्यक्तिमा पनि भर पर्छ कि।